ठिक छ, आज दलितकै विषयमा कुरा गरौँ र यो वर्तमान परिस्थितिमा दलितको अवस्था कस्तो छ, दलित साँच्चीकै संविधानले कल्पना गरे अनुसार दलितको हक अधिकार सुरक्षित भएको छ त? ठिक छ, आज यही विषयमा चाहिँ हामीले कुरा गरौँ। संविधानले दलितलाई पूर्ण रूपमा चाहिँ संरक्षण गरेको छ, यसमा कुनै शङ्कै छैन। जातीय विभेद संविधानले पूर्ण रूपमा चाहिँ निषेध गरेको छ, यसमा पनि शङ्का छैन। त्यति मात्रै होइन, संविधानमा दलित आयोग बनाउने प्रावधान बन्यो, शक्तिको सशक्तिकरण गर्ने कुराको चाहिँ व्यवस्था त्यहाँ गरिया छ। र पनि दलितहरू किन चाहिँ राजनीतिक रूपमा सहभागी हुन सकेका छैनन्, यसको कारण के हो, त्यो बुझ्न चाहिँ जरुरी छ। आज अब हुने 30 गतेको निर्वाचनमा दलित महिला 170 दलित महिलाले उम्मेदवारी दिएनन्। 170 जना चाहिँ दलित महिला उम्मेदवारी दिन सक्ने हैसियतका पाइएनन्, जहाँ चाहिँ त्यो खाली भयो। यो मैले भनेको कुरा होइन, यो त निर्वाचन आयोगले दिएको विवरण हो। अस्ति मात्र विवरण दिँदाखेरि चाहिँ 170 जना चाहिँ दलित महिलाहरूले उम्मेदवारी दिन सकेन। यही हो त समानुपातिक समावेशिता भनेको, यही हो। दलित महिलाको नेतृत्व, दलित महिलाको सहभागिता 50% महिला अर्थात् चाहिँ 33% महिलालाई छुट्याइएको ठाउँमा राख्ने कुरा त छोडिदिनुहोस्, त्यो त विषयवस्तु नै अर्को बन्यो। खुद चाहिँ दलित महिलालाई उठाउने, दलित महिलालाई संरक्षण गरिएको ठाउँ त्यहाँ चाहिँ दलित महिलाको चाहिँ उम्मेदवारी भएन। यसो हुनाले नेपालमा यसरी संविधानले चाहिँ दलितलाई संरक्षण गर्दा गर्दै पनि राजनीतिक दलहरूभित्र अझै पनि षड्यन्त्र भइरहेको छ। किन भइरहेको छ? यसको मूल कारण के हो भनेर भन्दा दलितहरू देशभरि छरिएर बसेका छन्, छरिएर रहेको अवस्था छ दलितहरूको, र उनी सङ्गठित रूपमा बस्न सकेका छैनन्। सङ्गठित रूपमा बस्न नसकेका कारणले गर्दाखेरि उनीहरूले विद्रोह गर्न पनि सक्दैन। यसैको फाइदा लिएका होइन त्यही राजनीतिक दलले, यसैको फाइदा लिएको हो नि त। त्यसो हुनाले हामीले यही कुरा बार बार, मैले त हेर्नुहोस् बार बार यही कुरा भन्दै आएको छु, चाहे चाहिँ हिजो संसदमा होस्, चाहे अहिले मैले कहीँ चाहिँ मेरो भनाइमा बोलाइमा होस् या मेरो लेख्ने कुरामा होस्, मैले दुईवटा पुस्तकमा तपाईँहरूले चाहिँ दलितका विषयमा के हुनुपर्छ कसो हुनुपर्छ भनेर स्पष्ट रूपमा मैले लेखेको छु। दलित र हाम्रो समाज भन्ने एउटा पुस्तक, एउटा चाहिँ अम्बेडकर सम्बन्धी मै नेपालको विषयवस्तुलाई जोडेर मैले दुईवटा पुस्तक निकालेको छु दलितकै मात्रै विषयमा। र एउटा चाहिँ अलिकति अरूले पनि पढुन्, अलि विदेशी स्वदेशी जान्ने बुझ्ने पनि पढुन् भनेर मैले इन्क्लुसिभ डेमोक्रेसी भनेर चाहिँ मैले छुट्टै अर्को पुस्तक पनि निकालेको छु, जुन अङ्ग्रेजी माध्यममा छ। म त बार बार भन्दै आइराखेको छु कि दलितका लागि पूर्ण समानुपातिक हुनुपर्छ, पूर्ण समानुपातिक। नाम चाहिँ दलितको बनाउनु केही छैन, दलितलाई नेतृत्व दिनका लागि अथवा दलितलाई चाहिँ सहभागी गराउनका लागि चाहिँ पूर्ण समानुपातिकको व्यवस्था गरिएको भनेर भनौँ नि यिनले, त्यो प्रचार प्रसार गर्न यिनले बाँकी नछोडुन्। तर त्यो खास गरी भने पूर्ण समानुपातिक भनेको दलित मात्र त होइन, तर यिनले चाहिँ दलितलाई चाहिँ मोहरा बनाउन्, ठिक छ, त पूर्ण समानुपातिक किन नबनाउने, किन नहुने? यो देशको चाहिँ राज्य सत्ता 75% भन्दा बढी पहुँचवालाको हातमा छ।
जहाँ चाहिँ तपाईँले भन्ने हो भने चाहिँ त्यो राज्य शक्तिमा चाहिँ 1% पनि दलित चाहिँ अहिले सहभागी हुन सकेका छैन, उसको सहभागिता छैन। 1% पनि सहभागी हुन नसकेको शक्तिले चाहिँ के गर्न सक्छ? फेरि मैले भनिहालेँ, फेरि सङ्गठित रूपमा नरहेको, विद्रोह गर्न सक्ने अवस्था नरहेको, अहिले यसको फाइदा त उठाउने भयो, सबैको फाइदा त उठाउने भयो। राजनीतिक दलहरूले त सजिलो भयो। ठुला ठुला प्रगतिशील कुरा गर्ने राजनीतिक दलहरूको पनि देखियो त हैसियत त, जसले 170 जना महिलालाई उम्मेदवारी दिन सकेनन्। नेपाली काङ्ग्रेस त कुरै छोडिदिनुहोस्, यही गठबन्धनको नाममा चाहिँ दिएका दलित महिलावाला मध्ये पनि 75% भन्दा बढी त वामपन्थीको हातमा आएका छ, वामपन्थीलाई दिएका छन्। यो दलितको महिला उम्मेदवार अनि काङ्ग्रेससँग थिएन, थिएन क्या हो, दिनु पर्दैन। जहाँ चाहिने नेपालको चाहिँ जनसङ्ख्यामा 50% महिला छ, त्यसमध्ये पनि दलित महिला पनि पर्छन्। ती दलित 50% मध्येका ती दलित महिला भोट यो नेपाली काङ्ग्रेस भन्ने पार्टीलाई चाहिँदैन। म यो वामपन्थी म कुरै गर्दिनँ, हेर्नुहोस्, म चाहिँ यो केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल यो जोसुकै होस्, म यिनीहरूको कुरा गर्दिनँ। म यी ढाँट्ने छल्ने आफ्नो शक्तिको लागि चाहिँ नि जे पनि गर्न तयार हुने हुन् यिनीहरू चाहिँ। तर मैले विश्वास राखेर म आज चाहिँ 40-45 वर्षसम्म चाहिँ यो पार्टीमा चाहिँ नि आधिकारिक रूपमा लागेको हुनाले म नेपाली काङ्ग्रेसलाई नै भन्छु नि, म अरूलाई किन भन्ने? यो सोच त नेपाली काङ्ग्रेसले बनाउनु पऱ्यो नि। नेपालको दलित र दलित महिलाहरूलाई चाहिँ सहभागी कसरी राजनीतिक मूल प्रवाहमा लाने भन्ने कुरो त नेपाली काङ्ग्रेसले सोच्नु पऱ्यो नि, सोच्नु पर्दैन। त्यसो भने त मैले त नेपाली काङ्ग्रेसलाई नै भन्छु, किनभने म नेपाली काङ्ग्रेसमा आफ्नो विचार राखेका मान्छे हो, आफ्नो चाहिँ अलिकति परिश्रम पनि खर्च गरेका मान्छे हो। त्यसले गर्दा म नेपाली काङ्ग्रेसलाई नै भन्छु नि। यो नेपाली काङ्ग्रेस भन्ने चाहिँ दलित चाहिँदैन। ल चाहिने त्यो प्रत्यक्ष निर्वाचनमा एउटा उम्मेदवार दिन्छ पार्टीले, एउटा उम्मेदवार पनि दिँदैन। नचाहिने यही संरक्षित कोटामा पनि 75% चाहिँ वामपन्थीलाई जिम्मा लगाएर कसलाई पोस्या? उही आफन्तलाई पोस्ने, नातालाई पोस्ने, पैसावालालाई पोस्ने र अलिअलि मसल भएका मान्छेलाई पनि पोस्ने। यही हो नेपाली काङ्ग्रेसको रणनीति। यस्तै हुन्छ रणनीति भने। यही हो प्रजातान्त्रिक समाजवाद, बीपीले कल्पना गरेको समाजवाद यही हो। यसैका लागि चाहिँ नि जिन्दगीभर लडे मान्छेले। पार्टीको गतिविधि यही हो, एउटा कुरा गर्ने एउटा कुरा गर्ने, गर्नेमा तालमेल मिलाउनु पर्दैन। भाषण गर्दाखेरि चाहिँ नि मैले केही पनि अर्का एक थरी नेता पनि मैले देखेँ, पढेँ। भाषण गर्दाखेरि गठबन्धन चाहिँ म असन्तुष्टि अथवा चाहिँ कसैको चाहिँ नि नियुक्तिमा के अरे असहमति, अनि खुसु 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 गठबन्धन गर्नुपर्छ, आफ्ना मान्छेको लागि गठबन्धन गर्नको लागि खुसु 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 दैलो दैलो हिँडेर गठबन्धन फेरि गर्न हिँड्ने, विरोध गठबन्धनको गर्ने, यो सरकारले नियुक्ति गरेको कुरा पनि ठिक छैन भनेर भाषण पनि गर्ने, अनि खुसु खुसु चाहिँ मिलाउन हिँड्ने। त्यस्ता नेता पनि नेपाली काङ्ग्रेसभित्र मैले देखेँ, खोज्न त पाइँदो रहेछ नि। त्यसो भएकोले हेर्नुहोस्, यही किसिमको चाहिँ यदि नेपालको दलितमाथि यही किसिमको सोच बढ्दै गयो भने यिनीहरूले देख्छन्, तमासा देख्छन्। हेर्नुहोस्, तमासा छरिएर रहेको पनि एक ठाउँमा गोलबन्द हुने अवस्था आउँछ। ठिक छ, छरिएर बसेको आधारमा चाहिँ जनविद्रोह गर्दाखेरि केही समस्या होला? कहीँ न कहीँ एउटा ठाउँमा सङ्गठित हुने त हुन्छ नि त। एउटा शक्ति निर्माण गर्ने अवस्था त सिर्जना हुन्छ नि हो। अनि जब शक्ति निर्माण गर्ने चाहिँ परिस्थिति सिर्जना हुन्छ नि, त्यति बेला चाहिँ जे पनि गर्नुपर्ने स्थिति आउँछ, अनि थाहा हुन्छ यिनलाई, अनि बुझ्छ नि यिनले। कुरा सस्ता गर्ने काम केही पनि नगर्ने, यही हो प्रगतिशीलता भनेको। त्यसो भएकोले हेर्नुहोस्, मैले आज यो दलितकै विषयमा कुरा गर्नु भन्ने तपाईँहरूले कुरा गर्नु र मैले यही दलितकै विषयमा भने। र यो पाराले चाहिँ यसरी हेपा पाराले संविधानले पूर्ण रूपमा अधिकार दिँदा पनि यसरी राजनीतिक दलहरू हेपा पाराले हेर्ने हो भने यिनलाई औषधि चाहिँ गरिन्छ। अब यिनलाई औषधि गर्नै पर्छ, नगरिकन हुँदैन। यिनले टेढो पुछारै लाएन। त्यसो हुनाले म भन्छु अब नेपालीका दलितहरू एक ढिक्का हुनुपर्छ। के का लागि एक ढिक्का हुने भने पूर्ण समानुपातिका लागि एक ढिक्का हुने। कुनै राजनीतिक दलले यसलाई सहयोग गर्छ भने ठिक छ, गर्दैन भने तिनका विरुद्धमा पनि लाग्ने। कसैले षड्यन्त्र गर्छ भने त्यो षड्यन्त्र भण्डाफोर गर्न पनि लाग्ने। तर अब लाग्ने नेपालको संविधानमा पूर्ण समानुपातिको व्यवस्था हुनुपर्छ। र यो भएन भने समय लाग्ला, फेरि 5-10 वर्ष समय लाग्ला, एउटा विद्रोह सिर्जना गर्न सकिन्छ। विद्रोह गरेरै छाडिन्छ र यिनलाई तमासा देखाएरै छाडिन्छ। यिनले दलितले देखाउने तमासा नदेखिकन यिनले चाहिँ दलित भन्नेलाई वास्तवमा यिनले मान्छे भनेकै रहेछन्। यिनलाई त बाध्यता भएको रहेछ संविधानमा चाहिँ दलितका लागि अधिकार दिने त यसलाई बाध्यता भएको रहेछ, संविधानमा लेख्न बाध्य भएका रहेछन् यिनीहरू, तर दिन बाध्य भएका रहन्छन्। र यिनीहरूले चाहिँ आफ्नो चाहिँ प्रत्यक्ष निर्वाचनमा ऊ दिन्छन्, टिकट दिन्छन्, र व्यवहारमा समानुपातिकको व्यवहारमा चाहिँ यिनीहरूले राम्रो काम गरेर देखाउँछन्। हेर्नुहोस् त यस्तो अचम्म, 170 जना महिला उम्मेदवारै नपाइने, यिनले त्यो उम्मेदवार खोज्न सक्ने बाटो सङ्गठनै नबनाएका यिनले त यिनलाई त चाहिँ नि एक रातमा गएर फसर फुसुर पारेर भोट हाल्न सकिन्छ भन्ने हिसाब किताबले चलाएर चाहिँ नि राज्य दलहरूको मान्छे त यो त्यसरी चलाएर चाहिँ ए यिनलाई छोड्ने अब नगरौँ त यिनीहरूले। दलितहरू अब एक हौँ है, यस विषयमा अब तपाईँहरू चाहिँ दायाँ बायाँ नलाग्नुहोस्। अलिकति फाइदा चाहिँ यिनले एउटा के पनि लिएका हुन् भनेर भन्दाखेरि दलितभित्र पनि आन्तरिक विद्रोह छ क्या, छ त्यो विद्रोह छ। त्यो कस्तो विद्रोह हो भन्दा भन्दाखेरि अलिकति अधिनायकवादी शैलीको चाहिँ विद्रोह छ। केही जान्ने सुन्ने दलितभित्रका मान्छेहरूले चाहिँ यसो ऊ भयो भने मभन्दा जान्नेहरू कोही पनि छैन, म नै सर्वेसर्वा हो, त्यो अरू मेरा दलितहरू सबै मेरा दास हुन् भन्ने जो प्रवृत्ति छ त्यो प्रवृत्ति पनि नेताहरूले छोड्नुपर्छ है। दलित नेता हो भन्नेले छोड्नुपर्छ है त्यो कुराहरू। छोड्नु भयो भने तिनलाई पनि औषधि हुन्छ, तिनलाई पनि औषधि गरिन्छ, तिनी मात्र सम्पूर्ण होइन। त्यसो हुनाले अब आफ्ना दलितभित्रका मान्छेलाई राम्रोसँग चिन्ने, देशलाई त हामीले चिनिसकियो, यसमा शङ्का छैन। नेपालको संविधानले दलितको हितमा काम गरेको छ, नेपालको संविधान दलित मैत्री छ। तर यी चाहिने जुन नेताहरू र यी पार्टीहरू दलहरू छन् यिनीहरूले बेइमानी गरेका छन्। यो बेइमानीको भण्डाफोर गर्नुपर्छ अब, र यसैका लागि हामी लाग्नुपर्छ। आज म तपाईँहरूलाई यति भनेरै मैले यहाँ चाहिँ आफ्नो कुरा चाहिँ मैले तपाईँहरूलाई राखेँ र फेरि यसरी नै कुरा राख्ने कुरा म अर्कोपल्ट कुनै त्यस्तो किसिमको सिर्जना भएछ भने भनौँला। आजलाई चाहिँ तपाईँहरूसँग चाहिँ बिदा पनि हुन्छु र मैले एउटा कुरामा अलि भनि पनि रहेको छु, मैले गरी पनि रहेको छु कि यो गठबन्धन कुनै पनि हालतमा जायज कुरा होइन। सबैले चाहिँ गठबन्धनका नाममा चाहिँ गरिएको भने सबैले आफ्नो दलको पार्टीमा भोट हाल्नुहोस्, रुखले रुखमा मात्रै हाल्नुहोस्, सूर्यले सूर्यमा मात्रै राख्नु, हलोले हलोमा मात्रै राख्नुहोस्, हँसिया हतौडाले हँसिया हतौडा मात्रै राख्नुहोस्। हँसिया हतौडाको सिद्धान्त बोकेकाले रुखमा भोट हाल्न जरुरी पनि छैन। हँसिया हतौडाका लागि चाहिँ नि त्यो रुखमा बस्ने मान्छेले त्यहाँ भोट हाल्न पनि जरुरत छैन। आफ्नो पार्टीमा मात्रै भोट हाल्नुहोस्, अर्को पार्टीमा भोट नहाल्नुहोस्। एक प्रकारले बहिष्कारै गर्नुहोस्, अनि थाहा पाउँछन् यिनीहरूले। यो नतिजा पनि देखाउन जरुरी छ। यो नतिजाको चाहिँ औषधि पनि यिनीहरूलाई देखाउन जरुरी छ। र यसरी चाहिँ जानुहोस्, आफ्नो पार्टीले मात्रै भोट हाल र गठबन्धनको नाममा अर्को पार्टीलाई भोट हाल भनेर कसैले भनेको छ भने त्यसको प्रतिरोध गरौँ, त्यसलाई बहिष्कार गरौँ अनि अगाडि बढौँ। ल, धन्यवाद।